न्यू जनएकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बेलबारी 11 लक्ष्मी मार्ग मोरङ। सम्मान पत्र श्री जगतबहादुर बस्नेतज्यू, अध्यक्ष प्याप्सन जिल्ला कार्य समिति मोरङ। न्यू जनएकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लामो समय अध्यक्ष पदमा रही सहकारी क्षेत्रको विकास तथा उन्नयनका निमित्त महत्त्वपूर्ण योगदान पुर्याउनुका साथै हाल निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन मोरङको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित भवन उद्घाटन तथा सम्मान कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान सम्मान पत्रद्वारा सुशोभित गरिएको छ। यहाँको भावी जीवन सुस्वास्थ्य, दीर्घायु तथा आनन्दमय बनोस् भन्ने कामना गर्दछौँ। अध्यक्ष नरेन्द्र बस्नेत, प्रमुख अतिथि दिलप्रसाद राई र सचिव सूर्य अधिकारी भनेर यो सम्मान पत्र तयार गरिएको छ। यो न्यू जनएकता बचत ऋण सहकारी संस्थामा रहेर काम गर्नुभएको छ। उहाँले जुन एउटा मार्ग तयार गरिदिनु भएको छ, जसमाथि हामीले पाइला चाल्न अत्यन्तै सहज भएको छ। उहाँ सम्मानित व्यक्तित्वलाई सम्मान गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
टच गर न विक्रम, टच गर न
त्यसै गरी निमित्त अमूल्य योगदान पुर्याउँदै आउनुभएका यहाँलाई भवन उद्घाटन तथा सम्मान कार्यक्रमको अवसरमा यो सम्मान पत्रद्वारा सुशोभित गरिएको छ। यहाँको भावी जीवन सुस्वास्थ्य, दीर्घायु तथा आनन्दमय बनोस् भन्ने कामना गर्दछौँ। अध्यक्ष नरेन्द्र बस्नेत, प्रमुख अतिथि दिलप्रसाद राई, सचिव सूर्य अधिकारी भनेर रहेको छ र तारा बहादुर धिमालज्यूलाई पनि म ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर अर्को सम्मान रहेको छ हाम्रा गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित शिक्षा तथा सहकारी क्षेत्रमा पुर्याउनु भएको योगदानको उचित प्रशंसा गर्दै भवन उद्घाटन तथा सम्मान कार्यक्रमको अवसरमा यो सम्मान पत्रद्वारा सुशोभित गरिएको छ। यहाँको भावी जीवन सुस्वास्थ्य, दीर्घायु तथा आनन्दमय बनोस् भन्ने कामना गर्दछौँ। अध्यक्ष नरेन्द्र बस्नेत, प्रमुख अतिथि दिलप्रसाद राई रहेको छ भने अर्को सम्मान रहेको छ तेजबहादुर खत्रीज्यूलाई। तेजबहादुर खत्रीज्यू अघि आइदिनु हुन अनुरोध गर्दछु। र न्यू जनएकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बेलबारी 11 लक्ष्मी मार्ग मोरङ जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित शिक्षा तथा सहकारी क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै भवन उद्घाटन तथा सम्मान कार्यक्रमको अवसरमा यो सम्मान पत्रद्वारा सुशोभित गरिएको छ। यहाँको भावी जीवन सुस्वास्थ्य, दीर्घायु तथा आनन्दमय बनोस् भन्ने कामना गर्दछौँ। अध्यक्ष नरेन्द्र बस्नेत, प्रमुख अतिथि बेलबारी नगरपालिकाका मेयर दिलप्रसाद राई। त्यसै गरी अर्को एउटा सम्मान पत्र रहेको छ। यस संस्थामा लामो समयसम्म उपाध्यक्ष पदमा रहनुभएका उपाध्यक्ष पदमा रही सहकारीको विकास तथा उन्नयनका निमित्त महत्त्वपूर्ण योगदान पुर्याउनुका साथै हाल स्वास्थ्य सेवा मार्फत स्वास्थ्य तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै भवन उद्घाटन तथा सम्मान कार्यक्रमको अवसरमा यो सम्मान पत्रद्वारा सुशोभित गरिएको छ। यहाँको भावी जीवन सुस्वास्थ्य, दीर्घायु तथा आनन्दमय बन्नलाई गुरुप्रसाद दाहाल बुवा पशुपति, डाक्टर पशुपति दाहालको बुवालाई हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ हाम्रो संस्थापक प्रमुख भएर अर्को कार्यकाल अर्को प्रमुख आइसक्नु भएको छ र यहाँसम्म भवन सम्पन्न भएर यहाँसम्म आउँदा आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस पालिकाका नगर प्रमुख दिलप्रसाद राईज्यू प्रमुख अतिथि, उहाँले उद्घाटन गर्ने जो कार्यक्रम जो यसरी जुरेको रहेछ, म अत्यन्तै हर्षित र गौरवान्वित छु। सरलाई र सिङ्गो बेलबारी नगरपालिकालाई म हार्दिक धन्यवाद तथा आभार ज्ञापन गर्न चाहन्छु। उपप्रमुखज्यू, त्यसै गरी वडाध्यक्षज्यू, सम्मानित व्यक्तित्वहरू, संस्थाका सञ्चालक समितिका पदाधिकारी सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, अन्य सहकारी संस्था, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्ने महानुभावहरू र सञ्चारकर्मी साथीहरू, धेरै मैले अब बोलिनँ। विशेष गरी यहाँ सहकारी हाम्रो सङ्घ बचत तथा ऋण सहकारी प्रदेशका अध्यक्ष, जिल्लाका सहसचिव आउनुभएको थियो, कार्यव्यस्तताको कारणले जानुभयो। जीवनमै आज सबैभन्दा खुसीको दिन मैले सम्झेको छु। अहिले भर्खरै हाम्रो पूर्व वडा अध्यक्ष यहाँ यामबहादुर पोखरेल जो हुनुहुन्थ्यो, हामीले सुरुमा चाहिँ 10जना मान्छे गरेर यो सहकारी यहीँ भवनमा, यहाँ माउन्ट एभरेस्ट स्कुल थियो, त्यहाँनिर त्यो हाम्रै विद्यालयकै माइनेटमा लेखेर सहकारी खोल्नुपर्छ भनेर थालेको, 10,000 पैसा उठाएर सुरु गरेको थियो। पछि 15-20 गर्दै दर्ता गर्ने क्रममा त 25जना भन्दा कममा त दर्ता हुँदैन भनेर 25जना पुर्याएर जो दर्ता गऱ्यौँ त्यतिखेर 25,000 बिउ पुँजीबाट सुरु गरेको आज झन्डै 150-200 करोडको चाहिँ कारोबार यसले गर्दछ भने झन्डै 18-20 करोडको हाराहारीमा यसको चाहिँ अहिले पुँजी त्यति रहेको छ। र त्यतिखेर हाम्रो सहकारी संस्थाको भर्खरै अभियान सुरु हुँदै गर्दाको अवस्था भए पनि निकै दूरदर्शी हिसाबले हामीले जग्गा खरिद गरेर भवन आफ्नै चाहिन्छ भनेर जो सुरु गरेको कार्य आज यहाँ सम्पन्न भएर उद्घाटन मात्र भएको छैन। भर्खरै मैले लगभग एक वर्ष भयो पूर्व अध्यक्षको रूपमा यो संस्था मैले छोडेको। जिल्लामै उत्कृष्ट संस्थाको रूपमा चाहिँ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मोरङले यसलाई चाहिँ मोरङकै टप संस्थाको रूपमा जो पुरस्कृत गर्यो र त्यसलाई हाम्रो यो स्थायित्वको रूपमा भवन उद्घाटन गर्नेसम्म आइपुग्दा देशैभरि अहिले सहकारीको माहौल चाहिँ अलिक फरक छ। वास्तवमा ट्रान्सप्यारेन्सी इन्टरनेसनलले भर्खरै प्रस्तुत गरेको रिपोर्ट अनुसार 108औं सूचीमा जो नेपाल थियो एक नम्बर चाहिँ घटेर 7औंमा अहिले आएको रहेछ। त्यो पनि भ्रष्टाचारको यो भयावह नै स्थिति हो। त्यसमध्ये धेरै नेताहरू, धेरै राजनीतिक सामाजिक विशिष्ट व्यक्तित्वहरू सहकारीसँग विवादित भएर सयौँ मान्छे जेलमा छन्, सयौँ मुद्दा खेपिरहेका छन् र धेरै बचतकर्ताहरू चाहिँ पीडितहरूको चाहिँ रुवावासी छ देशैभरि। यस्तो सङ्कटको अवस्थामा पनि किन म धेरै खुसी र गौरवान्वित छु भने हामीले सुरु गरेको सहकारी संस्था सायदै नेपालमा कमै होलान्। 17-18 वर्ष चाहिँ यहाँ निरन्तर काम गरिरहँदा एक रुपियाँ तलब भत्ता, बैठक भत्ता कुनै पनि नलिई हाम्रो समितिले, मेरो नेतृत्वमा रहेको समितिले कार्य गर्यो भने त्यही कुरालाई वर्तमान अध्यक्षज्यूले पनि निरन्तरता जो दिएर जानुभएको छ र कम्प्लिटली भोलिन्टियरको रूपमा चाहिँ हामीले यो सहकारीलाई चाहिँ टाइम दिनुपर्छ। धेरै चाहिँ साहु महाजनहरूको चाहिँ 10 रुपियाँ 5 रुपियाँ ब्याजमा जो ऋण लिने प्रथा थियो त्यसलाई तोड्नुपर्छ भनेर हामीले थालेको। त्यो तोड्ने मात्रै काम होइन, सदस्यहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, रोजगारीको सिर्जना गर्नेदेखि लिएर अहिले छेउमा यहाँ जस्तै सिटिजन ब्याङ्क छ, हाराहारी झन्डै झन्डै यसले बढी कारोबार गर्छ होला मलाई लाग्छ। ब्याङ्क जस्तो बनाउनुपर्छ भन्थ्यौँ क्या त हामी त्यतिखेर, र त्यसलाई पनि ओभरल्याप गरेर अगाडि बढ्ने संस्थाको रूपमा यहाँ स्थापित भएर चाहिँ जिल्लामा सम्मानित भएर आत्मनिर्भर रूपमा चाहिँ अब यो सहकारीको अध्यक्ष को हो, सचिव को हो, कहाँ के हो, त्यो प्रति विश्वास कस्तो हो भन्ने हेरिन्थ्यो भने स्थायित्व के हो भन्ने पनि हेर्ने जो प्रचलन थियो। अब यो त आफैमा आत्मनिर्भर, आफ्नै जग्गा भवन, करोडौँको जगेडा पुँजी छ, कोष छ, त्यो बापतको बराबरको जो भवन निर्माण गरेर अब बेलबारी नगरपालिकामा उत्कृष्ट आत्मनिर्भर समुदायमा आधारित चाहिँ एक मात्रै संस्था चाहिँ यो न्यू जनएकता सहकारी संस्था हो भन्ने स्थितिमा जो ल्याएर म पनि यहाँबाट रिटायर भएर लगभग अब म आफ्नै प्रोफेसनमा, आफ्नै पेसामा सँग सम्बन्धित पेसागत सङ्गठनको जिल्लाको नेतृत्वमा समेत पुगिरहँदा र यो अहिले आजको यो कार्यक्रम जिल्लामा उत्कृष्ट स्थान हासिल गर्ने, भवन उद्घाटन गर्ने र मलाई यहाँबाट चाहिँ के हो भन्दा संस्थाले चाहिँ सम्मान समेत गर्ने गरेको कार्यक्रमले चाहिँ धेरै उत्साहित, गौरवान्वित र हर्षित छु। म सिङ्गो नरेन्द्र बस्नेतज्यूको नेतृत्वमा रहेको समिति, उपसमिति र सम्पूर्ण कर्मचारीहरू सबैलाई, सेयर सदस्यज्यूहरूलाई मेरो तर्फबाट चाहिँ हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै पुनः यो जुन नरेन्द्रजीले अहिले चाहिँ निकै छोटो समयमा एकै वर्षको दौरानमा धेरै चाहिँ संस्थालाई मोरङ जिल्लाभरि परिचित हुने गरी यो संस्थाको चाहिँ प्रचार प्रसारको रूपमा जिल्लामा कुरा हुँदा पनि त्यो संस्था त धेरै अगाडि बढेछ। सर हुनुहुन्थ्यो होइन पहिला, अहिलेको नेतृत्व पनि साह्रै कुशल, साह्रै चाहिँ तपाईँको संस्थालाई द्रुत गतिमा अगाडि बढाउने नेतृत्व तपाईँले हस्तान्तरण गर्नुभएछ। जुनसुकै संस्था पनि नेतृत्व गर्नु मात्रै ठुलो कुरो होइन, उत्पादन गरेर हस्तान्तरण गर्नु पनि ठुलो हो भन्ने कुरा जो मैले बुझेको छु, सबै साथीहरूको जो बुझाइ त्यो छ र त्यसमा वर्तमान अध्यक्षज्यूको कुशल नेतृत्वप्रति पनि म हार्दिक आभार तथा चाहिँ उहाँलाई पनि बधाई र शुभकामना व्यक्त गर्दै र पूर्व अध्यक्षहरूले गरेका चाहिँ राम्रा चाहिँ योगदान यो कामहरूलाई जसले मलाई चाहिँ सम्मान गरेर यसरी जो थालन गर्नुभयो, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यो ट्रेन आगामी नेतृत्वले पनि सिक्दै जानुपर्छ, किनभने हामीले यो संस्थाबाट केही लिएका छैनौँ। सबैभन्दा ठुलो करोडौँको सम्पत्ति चाहिँ यस्ता खाले चाहिँ मान सम्मानहरूले चाहिँ प्राप्त गरेको अनुभूति हुन्छ भने जसले चाहिँ फटाइ गरेको हुन्छ, संस्थामा चाहिँ इन्भल्भ रहेर आर्थिक गतिविधिमा चाहिँ त्यहाँ अनियमितता गरेको हुन्छ, त्यो जहिले डरै डरमा बाँच्नुपर्छ, दुःखै दुःखमा बाँच्नुपर्छ। र वास्तविक सुख भनेको जसले योगदान त्याग तपस्या गरेको हुन्छ त्यसपछि प्राप्त गरिने चाहिँ प्राप्त सम्मान नै ठुलो चाहिँ सम्पत्ति हो भन्ने मैले बुझेको छु। यो जुन भवनको तल्लो तलामा चाहिँ हामीले शिला राखेका छौँ। सुरुमा मैले नै 9,000 रुपियाँ दिएर सुरु गरेको यो भवन कसरी बनाउने भन्दाखेरि थोरै पुँजी थियो, धेरै 50-55 जनाले त्यहाँ चाहिँ योगदान गरेको रकम मात्रै त्यहाँ लेखेको छैन, अभिलेखमा पनि धेरै रकम छ। हामीले सहकारीबाट लिने होइन, सुरुमा चाहिँ हामीले दिएर 4-5 लाख रुपियाँ चाहिँ हामीले सहकारीको एउटा पनि पैसा नचलाई यसरी चाहिँ यो भवन निर्माणमा लाउनुपर्छ भनेर त्यसरी सुरु गरेको संस्था आज यसरी यहाँसम्म आइपुग्दा यो सबै पक्षलाई पुनः एकचोटि म लामो त बोलेँ, तर यति मैले बोल्नु पर्थ्यो। लगभग अब यो संस्थाको जुन यो भवन उद्घाटनसम्म आइरहँदा मेरो उत्साह, म चाहिँ हर्ष विभोर भएको कारणले पनि यति कुरा मैले राख्दै यसरी नै अझै प्रगतिका पाइलाहरूलाई अगाडि बढाउँदै यो संस्था अगाडि बढोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै सिङ्गो हाम्रो यो कार्य समितिलाई समेत हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु भने नगर प्रमुख प्रमुख अतिथि भएर यो भवन उद्घाटन भइरहँदा अझै यो बेलबारीको सम्पत्ति हो, सिङ्गो नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यू स्वयं यहाँ आइरहँदा चाहिँ यो सिङ्गो बेलबारीको टिम नै हाम्रो संस्थाप्रति चाहिँ आएर जुन सद्भाव माया जसरी देखाउनु भएको छ र यसलाई अब हामीले चाहिँ प्रदेश स्तरीय रूपमा यसलाई चाहिँ स्थापित संस्थाको रूपमा, चिनिने संस्थाको रूपमा, बेलबारीकै सम्पत्तिको रूपमा अगाडि बढाउनको लागि हरेक क्षेत्रबाट चाहिँ नगरबाट पनि हामीलाई चाहिँ एक किसिमको सद्भाव, शुभेच्छा, समर्थन, सहयोग रहनेछ भन्ने अपेक्षा समेत व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
र बेलबारी 11 को तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस् अभिवादन। आज जुन यो आज भवन उद्घाटन भएको छ, यो संस्थाले आफूले आफूलाई उन्नत र प्रक्रिया अगाडि बढाएको छ। धेरैवटा सहकारी संस्थाहरू छन्, तर यसरी यो पहिलो भवन र अध्यक्षज्यूले अघि पनि भन्नुभयो, यो 18-19 वर्षको अगाडि संस्थाको दौडान कस्तो थियो र अहिले कुन अवस्थामा आइसकेको छ भन्ने कुरा तपाईँ हामीले अगाडि देखि नै रहेको छौँ र भवन पनि उद्घाटन भइसकेको छ। र हरेक पल्ट यो जनएकताका यो संस्थाको हरेक वर्षको साधारण सभामा हामीलाई बोलाउने गर्नेछौँ। हरेकचोटि हामीले भन्ने गरेको छौँ, संस्था जनएकता जस्तो हुनुपर्छ भन्ने मलाई लाग्दछ। र यहाँभन्दा अगाडि जगत सरले यो 3 कार्यकाल चलाउँदा पनि यो संस्था धेरै नै माथि रहेर काम गरेको थियो र अहिले आउने संस्थाको अध्यक्ष नरेन्द्र बस्नेतले पनि यो छोटो समयमा धेरै राम्रा राम्रा कामहरू गरेर बेलबारी 11मा आफ्नो कार्यक्रमलाई अगाडि बढाएर सहकारी संस्था चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा रूपमा देखाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्मानित हुने व्यक्तित्वहरू धेरै नै विचार सोच यो समाजमा चाहिने पर्ने व्यक्तित्वज्यूहरूले आज सम्मानित हुनुभएको छ। उहाँहरूलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्मानित हुने व्यक्तित्वज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको फेरि पनि सफलता राम्रो होस् र आउँदो दिनमा पनि फेरि यो जनएकताले राम्रोसँग सफलता तरिकाले अगाडि कार्यक्रम लाँदै लगोस् भन्ने मेरो आफ्नो उहाँलाई शुभकामना दिँदै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले निकै लामो परिश्रम र सङ्घर्ष पश्चात यस सहकारी संस्थाले आफ्नो भवन निर्माण गरेर आज यस उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु र नगरपालिकाको तर्फबाट यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यस सहकारी संस्थामा हाम्रो भाषामा भन्दा सानोभन्दा सानो अन्नमा लाग्ने घुन हुन्छ, घुन पुतली। कुनै घुन पुतली नलागोस्। यसले आजको दिनसम्म जसरी प्रगति गर्न सकेको छ, सम्पूर्ण सेयर सदस्यहरूको आफ्नो आर्थिक अभिभावकको रूपमा निरन्तर अगाडि बढ्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारी संस्थाभित्र सेयर सदस्यज्यूहरू, सञ्चालक समितिका मित्रहरू, कर्मचारी मित्रहरू, तपाईहरू एक अर्कामा सधैँ वाचडगको रूपमा काम गर्न सक्नुपर्छ। यहाँ त्यसभन्दा बाह्य क्षेत्रको मान्छेले यो सहकारी संस्था बिगार्दैन। यस संस्थालाई कस्तो बनाउने भन्ने नीति सञ्चालक समितिले बनाउने हो, कस्तो पारदर्शिता अपनाउने भन्ने कुरा सञ्चालक समितिले गर्ने हो। साधारण सभामा सेयर सदस्यहरूको सक्रिय सहभागिता र सेयर सदस्यहरूले यसको ऋणको सदुपयोग र बचतको सधैँ नियमितता, यति कुरा गर्न सक्यो भने यो तपाईहरूको आफ्नो आर्थिक अभिभावक र यस क्षेत्रको, विशेष गरी यो लक्ष्मीमार्गको यो आर्थिक मेरुदण्डको रूपमा स्थापित हुन सक्छ। म त्यसका निम्ति शुभकामना दिन चाहन्छु। यो सँगसँगै केही कुराहरू यो मञ्च पाएपछि बोल्न पर्ने हुन्छ। बेलबारी नगरपालिकाको प्रमुखको हैसियतले अहिले बेलबारी नगरपालिकाको प्रमुखलाई दुई तीनवटा आरोप लाग्ने गरेको छ। एउटा खालि यो उद्घाटनको कार्यक्रममा मात्रै हिँड्छ भने, उद्घाटन उद्घाटन कार्यक्रम कार्यक्रम, यो व्यापक छ। उद्घाटन कार्यक्रममा आइसकेपछि सम्बन्धित विषयमा केही भन्नै पर्यो, भन्न पर्छ। नगरपालिकाको बारेमा पनि केही भन्नै पर्यो, सुनाइन्छ। यसबाहेक अरू तीनवटा आरोपहरू छ। एउटा केही गर्न सकेन भन्ने, विकास गरेन भन्ने, अर्को यो जातिवादी भयो भन्ने। मूल रूपमा म सम्पूर्ण मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालमा लोकतन्त्र त्यसै आएको होइन। लोकतन्त्रको निम्ति हामीले ज्यानको बाजी लगाएका थियौँ। लोकतन्त्र आइसकेपछि मात्रै बिहे गर्छु भनेर प्रण कसेपछि पञ्चायती व्यवस्था ढालेर बिहे गरेर घरजम गरेर बसेको जीवन हो यो। अहिलेको लोकतन्त्र सामन्तवादहरूको विरुद्धमा ल्याइएको हो। राजतन्त्र भनेको सामन्तवादको विरुद्धमा आएको। अहिलेको लोकतन्त्र पुँजीवादीहरूको लोकतन्त्रभन्दा माथि छ, किनभने यो देशमा पुँजीवाद विकास भइसकेको छैन र अहिलेको लोकतन्त्रमा, अहिलेको संविधानमा समाजवाद उन्मुख लोकतन्त्र र हरेक क्रियाकलाप त्यहाँ छ। लोकतन्त्रलाई बलियो बनाउनका निम्ति कुनै जातिको सिँढी चढ्न हुँदैन। यो डिपीले राम्ररी यो कुरा बुझेको छ। त्यति मात्रै होइन, म विज्ञानको विद्यार्थी हो। मान्छे भनेको 23 जोडा क्रोमोजोमले बनेको ह्युमन बिइङ हो। प्रत्येक जनावर र बोट बिरुवाहरूमा क्रोमोजोमको जोडा हुन्छ। 24 जोडा भइसकेपछि त्यो चिम्पान्जी हुन्छ। 22 जोडा भएपछि एउटा प्लान्ट बन्छ। 21 जोडा मुसाको हुन्छ क्रोमोजोम। तर सबै मान्छेको 23 जोडा 46वटा क्रोमोजोम हुन्छ। चाहे त्यो बाहुनको होस्, चाहे त्यो छेत्रीको होस्, चाहे त्यो दलितको होस्, चाहे त्यो राई लिम्बूको होस्, चाहे थारू धिमालको होस्, चाहे त्यो गोराको होस्, चाहे त्यो चाइनिजको होस्, चाहे त्यो अफ्रिकन मुलुकका काला जातिहरूको होस्, संसारका सबै मान्छे ह्युमन बिइङ 23 जोडाले बनेको हुन्छ। लोकतन्त्रमा यो 23 जोडा क्रोमोजोम हुन्छ। सामन्तवादमा मात्रै आफ्नो जातिको कुरा हुन्छ, नाताको कुरा हुन्छ। सामन्तवादले राज्य गर्नका निम्ति जातिहरूलाई विभेद गरेको थियो। त्यसको विरुद्धमा अहिलेको यो 6 दशक बिताएको एउटा जातिको मान्छे भनेर कहिले हुन सक्दैन। त्यसैले पत्रकार मित्रहरूले लेख्दा, बोल्दा, गर्दा अनि संविधानको व्यवस्था, कानुनको व्यवस्था, यो कुरालाई ख्याल गर्नुपर्छ। संविधानमा, नेपालको संविधानमा राष्ट्रपति हुनलाई एउटा जात मात्रै भन्ने लेखेको छ। हिजोको राजाको छोरा राजा जन्मे जस्तो एउटा मेयर हुनलाई एउटा जात मात्रै भन्ने लेखेको छ? छैन। जनताले चुनेको मान्छे लोकतन्त्र भनेको त्यो जनताले समय अवधिभित्र चुनेको मान्छे मेयर हुन्छ, वडाध्यक्ष हुन्छ, सांसद हुन्छ, मन्त्री हुन्छ, मुख्यमन्त्री हुन्छ, मन्त्री माथि प्रधानमन्त्री, राष्ट्रपति हुन्छ। त्यसका निम्ति धेरै शहीदहरूले शहादत प्राप्त गरेर यो सजिलै प्राप्त भएको लोकतन्त्र होइन। त्यसैले हामी लोकतन्त्रवादीहरूले यो लोकतन्त्रको विरुद्धमा कुनै कलम नचलाउन म पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। लोकतन्त्रको विरुद्धमा, अहिलेका पार्टीहरूको विरुद्धमा कलम चलाएर नङ्ग्याएर कसको पृष्ठपोषण गर्न खोजेका हौँ हामीले? कस्तो शासन व्यवस्था ल्याउन खोजेका हौँ हामीले? जातीय विद्वेष फैलाएर यो देशमा कहिल्यै नभएको, न यो देश कसैको कुनै साम्राज्यवादीको गुलामी हुन पर्यो, न यहाँ कुनै जातीय युद्ध भएको थियो। तर अहिले केही पत्रकार साथीहरूले यो कुरा नियमित रूपमा लेख्ने गरेको छ, सामाजिक सञ्जालहरूमा लेख्ने गरेको छ। त्यसको असर भविष्यमा एउटा बाल्टीमा एक थोपा विष मिसाएपछि के हुन्छ? यो जातिवादको विष मिसाएर द्वन्द्व सिर्जना गरेर अनि भोलि हाम्रा सन्तानहरू अहिले जसरी मिलेर हामी बसेका छौँ, हाम्रै सन्तानहरू भोलि काटाकाट मारामार हुने स्थिति सिर्जना गर्ने, यो देशलाई असफल बनाउने, समाजलाई असफल बनाउने कुरामा ध्यान दिनुपर्छ। यो दीर्घकालीन सोचका साथ म सबै पत्रकार साथीहरूलाई यस्ता किसिमका कलम नचलाउन अनुरोध गर्न चाहन्छु। यो मैले भन्न बाध्य भएको छु। 3 वर्षमा मैले खेप्दै आएको कुरा हो। हरेक देशमा कानुनी राज्य हुन्छ, नगरपालिका पनि कानुनले चल्छ। नगरपालिकाको कुनै निर्णय गलत भयो भने कानुनमा जाने बाटो छ, त्यसका निम्ति अदालतहरूको व्यवस्था छ। चाहे त्यो सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, कानुनको घेराभन्दा कोही पनि मान्छे बाहिर आउँदैन। चाहे जनप्रतिनिधिहरू होस्, चाहे कर्मचारीहरू होस्, चाहे जनता होस्। यो क्यामेरा 3 खुट्टामा उभिएको छ। देशको शासन र विकास यो 3 खुट्टाले चल्छ। कर्मचारी, जनप्रतिनिधि र जनता, यो 3 खुट्टा हो। माथि सबैलाई एक ठाउँ उभ्याउने कानुन हो। यति कुरा सबैले बुझ्न पर्छ। कोही पनि कानुनभन्दा माथि हुँदैन, कोही कसैको अग्लो होचो पनि हुँदैन। त्यसलाई एउटा खुट्टा छोटो भयो भने यो क्यामेरा उभ्न सक्दैन, यो क्यामेरा ढल्छ। त्यसैले हाम्रा पुर्खाहरूले चुला बनाएका थिए 3 खुट्टाको, बराबर खुट्टा भएको, माथि घेरा भएको। त्यो घेरा कानुनको घेरा हो। त्यसैले बेलबारी नगरपालिकालाई कमजोर देखाउनका निम्ति नभएर एउटा डिपी राईलाई कमजोर देखाउन, असफल बनाउन भन्ने कसैले सोध्छ भने त्यो गलत हो। आफ्नो नगरको सफलता सम्पूर्ण नगरको सफलता हो, लोकतन्त्रको सफलता हो। भोलि गएर लोकतन्त्रको विरुद्धमा अहिले जसरी धुवाधार प्रचार प्रसार गरिन्छ अनि स्वतन्त्र उम्मेदवारहरू जन्माउन खोजिन्छ भने त्यो लोकतन्त्र विरुद्धको प्रहार हो। कोही लोकतन्त्रवादी अहिले भर्खर जन्मेकाहरूले लोकतन्त्रको मर्म बुझेका छैनन्। हिजो पञ्चायती व्यवस्थादेखि राणा व्यवस्थासम्म ज्यानका बाजी राखेर आएका लोकतन्त्रवादीहरूले भोगेको कष्ट अहिलेका युवाहरूले भोगेका छैनन्, त्यो भोग्नु परेको पनि छैन। तर अहिलेको विशिष्ट मैले अघि भनेको छु, सामन्तवादभन्दा माथि पुँजीवाद, पुँजीवादको लोकतन्त्रभन्दा माथिको लोकतन्त्र नेपालको अहिलेको संविधानले व्यवस्था गरेको लोकतन्त्र हो। यो लोकतन्त्रको महत्त्वलाई नबुझेर अहिले लोकतन्त्रको विरुद्धमा यो देशलाई असफल बनाउने तत्त्वहरू अनि यो देशलाई असफल बनाउनका निम्ति अर्को प्रयोग युरोपियन युनियनदेखि लिएर विदेशी डलरमा चल्ने अनि देशमा जातीय द्वन्द्व सिर्जना गर्ने तत्त्वहरूको पछाडि कोही लाग्नु हुँदैन। कोही यो चिन्तनबाट, यो सामन्तवादी चिन्तनबाट ग्रस्त छ भने मुक्त हुनुपर्छ। देशको निर्माण समग्र नागरिकको एकताबाट हुन्छ। अनि आफ्नो गाउँ कस्तो बनाउने, आफ्नो ठाउँ कस्तो बनाउने त्यो भन्नुपर्छ। अहिले नयाँ नयाँ कुराहरू आइरहेका छन्। नगर प्रमुखको करतुत के हो? त्यो करतुत एक एक गरेर हिसाब देखाउनु पर्यो। करतुत के हो? नगर प्रमुखले कहाँ कमिसन मागेको छ, कहाँ भ्रष्टाचार गरेको छ, कहाँ अनियमित गर्न खोजेको छ, सुनाइदिनुहोस् मलाई, म पुरस्कार दिन्छु। त्यसैले कोही मान्छे, अहिले हाम्रो चलन छ बढी मात्रामा आफू उपद्रव गर्ने, थुप्रैवटा सहकारीहरू ध्वस्त पार्ने अनि उनैको ठुलो ठुलो आवाज र जुलुसहरू हामीले देखेका छौँ। यो देशले त्यस्तो शासन व्यवस्था चाहेको होइन। त्यसैले सुशासन, पारदर्शिता सबै मिलेर बनाउने हो। पत्रकारहरूको यसमा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। राम्रोलाई राम्रो भन्न सक्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। नराम्रो भन्ने मान्छे चाहिन्छ। हामीलाई फुर्क्याउने, ठुलो बनाउने, सबै कुरो राम्रो गरिस् भन्ने मान्छे मलाई चाहिँदैन। तैँले यहाँ गल्ती गरिस् भन्ने मान्छे हामीलाई चाहिन्छ। लोकतन्त्रको विधि भनेको त्यो, कसले कहाँ गल्ती गर्यो मर्यादित रूपमा, सुझावको रूपमा जतिखेर जहाँ पनि लेख्न सकिन्छ, बोल्न सकिन्छ, त्यो बोल्ने छुट हामीले ल्याएका छौँ। वाक स्वतन्त्रताको, सिङ्गो जनताको स्वतन्त्रताको त्यस बेलाको एउटा लड्ने योद्धा भएर अहिलेसम्म आएको। त्यसैले म अहिले नगरपालिकाभित्रका केही विषयहरूमा जुन ढङ्गले उछाल गरेर बेलबारी नगरपालिकालाई बदनाम गर्ने कोसिस गरिँदैछ, यो सबैको नगरपालिका हो, यो दिलप्रसाद राईको नगरपालिका मात्रै होइन। त्यसैले आफ्नो नगरपालिकालाई कसरी राम्रो बनाउन सकिन्छ यो तर्फ तपाईहरूले ध्यान दिनुपर्छ। सबैको सुझाव चाहिन्छ र कुनै पनि किसिमको अलोकतान्त्रिक उद्गारहरू र जातीय विद्वेष र द्वन्द्व फैलाउने उद्गारहरू प्रति म सह्य छैन, म क्षमा दिन सक्दिनँ। त्यसैले सम्पूर्ण पत्रकार मित्रहरूले समेत अपारदर्शिता, अलोकतान्त्रिक र समाजलाई द्वन्द्व सिर्जना गर्ने किसिमका कुनै क्रियाकलाप र अभिव्यक्तिहरू प्रति म सहमत हुन सक्दिनँ। नगरपालिकालाई आर्थिक रूपमा घाटा बनाउने किसिमको कुनै क्रियाकलाप कहाँ हामीले गरेका छौँ भने तुरुन्तै देखाइदिन सक्नुपर्छ। त्यसैले सधैँ सकारात्मक सोचका साथ सबै पत्रकार मित्रहरू अगाडि बढ्नुपर्छ। म असक्षम, ठिकै छ, असक्षम नै होला, सक्षम जाँच्ने सबैको आफ्नो आफ्नो विधि हुन्छ। कसैको मूल्याङ्कनमा सक्षम होला, कुनैको उसमा असक्षम नै होला। मलाई सक्षमताको पगारी अहिले गोज्न पनि छैन, किनभने यो नगर भर्खर गाउँबाट नगरमा परिणत हुँदैछ। यसका थुप्रै आवश्यकताहरू छन्, जनताका धेरै चाहनाहरू छन्, त्यो सबै पूर्ण गर्न सक्ने हामीसँग आर्थिक हैसियत छैन। तर नराम्रो काम गर्यो भनेर अमुक कुराहरू गर्नु हुँदैन, तोकेर भन्नुपर्छ यो यो कुरा नराम्रो काम गर्यो भनेर। र अलोकतान्त्रिक र जातीय विद्वेष फैलाउने, समाजलाई विखण्डन गर्ने अहिलेका सबै युवाहरूले त्यो हिसाब किताब गरेर राख्छ, कसले के लेखेको छ, कहाँ के अभिव्यक्ति दिन्छ, त्यसले एक अर्कामा मान्छेलाई चाहिँ विभाजन गर्छ। यो विभाजन गर्ने खेलपट्टि कोही नलाग्नु होला। विशेष गरी म पत्रकार मित्रहरूलाई भन्न चाहन्छु। त्यस हिसाबले हामी सबै मिलेर नगरलाई बलियो बनाउनु पर्छ। हरेक सङ्घ संस्थाहरू त्यसरी नै चल्छ। कोही मान्छे कुनै सङ्घ संस्थाको पदमा नपुग्ने बित्तिकै त्यो संस्था खत्तम हुने, आफू पदमा पुग्दा चाहिँ त्यो संस्था राम्रो हुने, हाम्रो परिपाटी त्यस्तो विकास भएको छ। धेरै सङ्घ संस्थाहरू, सहकारीहरू पनि त्यस्तो अवस्थामा छन्। सबै मिले एउटा परिणाम आउँछ, तर सबै जुधे केही पनि परिणाम आउँदैन। यस हिसाबले चाहिँ यो प्रत्येक सङ्घ संस्थादेखि प्रत्येक सरकारहरूमा पनि लागू हुने विषय हो यो। यस हिसाबले यहाँहरूले आज जुन समय दिनुभयो, अवसर दिनुभयो, म पुनः धन्यवादका साथ यो सहकारी संस्थाभित्र कुनै किसिमको घुनपुतली लाग्ने छैन भन्ने विश्वासका साथ, त्यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
संस्थाका सल्लाहकारज्यूहरू, विभिन्न समिति उपसमितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू, संस्थाका व्यवस्थापक, संस्थाका मेरुदण्डका रूपमा रहनुभएका कर्मचारी साथीहरू लगायत यो भवन निर्माण तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूको आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराएर हामीलाई यो कार्यक्रम सफल बनाउन यहाँहरूले जुन योगदान दिनुभएको छ त्यसका लागि आभार तथा विशेष धन्यवाद ज्ञापन गर्दै म धेरै समय लिइनँ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा आभार तथा धन्यवाद ज्ञापन भन्दै आजको यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।